गोपाल, त्यो अनिलको केस के हुँदैछ?
त्यो केस फाइनल भयो भन्दा हुन्छ दाइ, तर उनीहरूको इभिडेन्स धेरै नै विक छ।
ठिक छ, अनिलको परिवारले न्याय पाउनुपर्छ। कोही पनि पीडितले पैसाको भुमरीमा परेर अन्यायमा पर्नु हुँदैन। म रहौँ या नरहौँ, निष्पक्ष भएर सधैँ काम गर्नु है।
दादा हजुर, तपाईँ यो के कुरा गर्नुभएको? हामी सधैँ सँगै त हुनेछौँ।
हो दाजु, सधैँ हामी यसरी नै खुसी भएर बस्नेछौँ।
नमस्कार, को हो तपाईँहरू अनि यहाँ कति कामले आउनुभयो?
लवकुश, के भनेको बाबु तैँले? ऊ तेरो आमा सरिता, ऊ तेरो भाइ राजीव।
सायद तपाईँहरू गलत एड्रेसमा आउनुभयो जस्तो छ। मेरो अरू कोही आमा बाबु या भाइ छैनन्।
लवकुश, मबाट गल्ती भयो। म आफै एउटा महिला भएर अर्को महिलाको भावनालाई बुझ्न सकिनँ। मलाई एउटा पशु सम्झेर माफ गरिदेऊ बाबु। मेरो गल्तीको सजाय मेरो छोरालाई नदेऊ।
हेर्नुहोस्, मैले भनिसकेँ, म एक अनाथ हुँ। मेरो घर परिवार सब यिनै हुन्। नमस्कार, तपाईँहरू जान सक्नुहुन्छ। राम, उहाँहरूलाई तलसम्म छोडिदेऊ।
लवकुश, तँलाई के बितेको छ भन्ने कुरा मलाई थाहा छ। म तेरो बाउ हुने लायक पनि छैन। तैँले जे गरिस्, जसरी गरिस्, राम्रै गरिस्। सधैँ खुसी रहनु, सुखी रहनु। लवकुश, तेरो आमा खै?
मैले हजुरलाई भनिसकेँ नि, म एक अनाथ हुँ। मेरो यो जिन्दगीमा कोही छैन। मलाई कसले पायो, कसले हुर्कायो, त्यो सब भगवान हो। मैले कहिले पनि मेरो आमा बुवा देखिनँ। तपाईँहरू जान सक्नुहुन्छ।
राम, लवकुशले मलाई माया गर्छ भन्ने कुरा मैले थाहा पाएँ। मेरो जवानीको जोसले मैले यिनीहरूलाई धेरै दुःख दिएँ। लवकुशले मेरै नाम राखेछ तिम्रो। तिमी लवकुशको ढाल भनेर सधैँ माया गरेर मिलेर बस है।
दाइ, के भयो हजुरलाई? किन यहाँ एक्लै आएर बस्नु भएको?
होइन होइन, केही भएको छैन, बस बचपनका कुराहरू याद आयो।
मलाई थाहा छ दाइ, हजुरको मनमा कति पीडा छ भनेर। बाहिर हाँसेर हिँडे पनि भित्र आत्मा कति जलेको छ त्यो मैले देखेको छु।
भन्छन् केटा मान्छे रोएको राम्रो हुँदैन, तर केटा या केटी पीडा त आखिर पीडा नै हुन्छ, होइन र शक्ति?
हो दाइ, अब हजुरले केही पीडा लिनु पर्दैन। म छु नि, राम छ, गोपाल छ। अब हजुरले केही पीर लिनु पर्दैन। अब रुन बन्द गर्नुहोस् अनि हिँड्नुहोस् घर। हजुरको लागि एउटा सरप्राइज राखेका छौँ, हिँड्नुहोस् दाइ।
बाबु छोरा लवकुश, मलाई माफ गर्दे छोरा। मैले सोचेको थिएँ म नभएपछि तेरो बाउ आएर तिमीहरूलाई लगेर राम्रो शिक्षा दीक्षा दिन्छ होला भनेर। मलाई के थाहा उसको मन नभएर ढुङ्गाको मन रहेछ छोरा।
भइगयो आमा, जे हुनु थियो त्यो भइगयो। मेरो भाग्यमै यस्तो लेखेको रहेछ, मैले त्यही भोगेँ। हजुरको याद त मलाई धेरै आएको थियो आमा, तर के गर्नु, एकपटक पनि आउन सकिनँ। आज मेरो भाइहरूले मलाई खुसी दिए। मेरो जीवनको खास खुसी भनेको मेरो भाइ तिमीहरू हौ। अनि तिमीहरूले मेरो आमालाई कहाँबाट लिएर आयो तिमीहरूले?
उहाँ हजुरहरूलाई छोडेर माइत गएर बस्नु भएको रहेछ। अनि माइतमा पनि बस्ने रहेछ कि वृद्धाश्रममा गएर बुढाबुढीलाई हेरविचार गरेर बस्नु भएको रहेछ।
लवकुश, अझै एक सरप्राइज बाँकी छ, रुक्नुहोस्।
अझै एक सरप्राइज? के हो त्यो?
दाइ, अर्को हजुरको सरप्राइज यो हो।
ए बहिनी यशोदा, त त विदेश गएको थिइस् रे।
हो दादा, उहाँ र म सँगै विदेश गएको, तर एउटा झुटो केसले गर्दा जेल जानु पर्यो। छुटेर हिजो मात्र नेपाल फर्केको।
तिमीहरू तीन भाइ मेरो तागत हौ। तिमीहरूलाई म कसरी धन्यवाद दिउँ?
ए लवकुश, धन्यवाद दिन खोजेको, त्यसको लागि तपाईँले हाम्रो एक शर्त मान्नुपर्छ।
शर्त? कस्तो शर्त?
दाइ,
उहाँलाई त चिन्नुहुन्छ होला नि हैन? उहाँ दिपा शर्मा हजुरको लागि भनेर कुरेर बस्नु भएको छ। दादा, अब हजुरले विवाह गर्नुहोस्, यो नै हामी सबैको लागि खुसीको कुरा भयो।
हो छोरा, शक्तिले ठिक भन्दैछ, अब तैँले बिहे गर्नुपर्छ।
अब मेरो बिहे गर्ने उमेर छैन आमा। अब त यिनीहरूको बिहे भएको हेर्ने हो। छोड यो सब कुरा, हिँड जाउँ खाना खान।
यसमा कुनै सङ्कोच नै छैन। घटनास्थलमा भेटेको सबुत र गवाहले यो साबित हुन्छ कि वैशाख 1 गते दिउँसो 2 बजे राजीव गुरुङले नै अनिलका छोरालाई ठक्कर दिएर भागेको थियो। यसमा राजनीतिक पावरले गर्दा केसमा केही ढिलासुस्ती भएको मात्रै हो।
यो केसमा सरदारजीका साथी तथा हाम्रो देशका मुख्यमन्त्री हरिहरजीले हस्तक्षेप गर्नुभएको हो त?
मलाई थाहा छैन कसले हस्तक्षेप गर्नुभयो भनेर, तर म यो भन्न चाहन्छु कि राजनीतिक गर्ने केही राजनीतिज्ञ र सरकारी तलब खाएर बसेका केही कर्मचारीहरूले पैसाको लालचमा परेर यस्ता हत्यारा र बलात्कारीलाई ढोपछोप नगर्नुहोस् भनेर। तपाईँहरूको साथमा पनि यस्तै घटना घट्न सक्छ र म जनताहरूलाई पनि यो सोध्न चाहन्छु कि होइन, तपाईँहरू कस्तो मान्छेले जिताएर माथि पुर्याउँदै हुनुहुन्छ?
किन ढिला भयो यो केसमा गोपाल?
सबुत नै जम्मा गर्न सकिएन, साक्षीहरूले झुटा बयान दिए, त्यसैले ढिला भयो दाइ।
त चिन्ता नगर, सबुत म लिएर आउँछु। कोर्टमा गएर त बिन्दासले बस।
त सुपरम्यान हो नि जो शपथ ल्याउनलाई।
चिन्ता नगर, अझै पनि तिमीहरूको दाई जिउँदैछ। लवकुश भएपछि कोही पनि अन्यायमा पर्नु हुँदैन। थाहा पाउँछस्, चुप लागेर बस। यिनीहरू मेरो भाइ गोपाल र राम। गोपाल तेरो लागि अमृता अनि राम तेरो लागि सुनिता। तिमीहरू अहिले नै कुरा गर्छौ भने पल्लो कोठामा गएर कुरा गर, होइन भने सगुन साट्नु पर्यो। हुँदैन आमा?
यानि विवाह राम्रो गोपालको?
तिमीहरूले सरप्राइज दिनु चाहिँ हुने, मैले चाहिँ नहुने? अनि गोपाल राम, तिमीहरू अहिले नै कुरा गर्छौ कि बिहेपछि मात्र कुरा गर्ने?
यदि यहाँहरूलाई मन्जुर छ भने हामी तयार छौँ दाइ।
ल, उहाँहरूबाट ओके भइसकेको छ, अब सगुन साटौँ न है।
हाम्रो पनि पालो आयो होइन त?
है मेरी जान, हिँड त बसौँ यही मण्डपमा बिहे गरौँ। दाइ, मैले सोचेको थिएँ हजुरले विवाह गर्नुहुन्छ, तर हजुरले त यी दाईहरूलाई गरिदिनु भयो।
त्यस्तो होइन भाइ, मेरो दुश्मनहरू धेरै बनिसकेका छन्। मेरो फ्युचर, प्रेजेन्ट अनि पास्ट धेरै खतरा छ। मलाई थाहा छैन कुन दुश्मन कहाँदेखि आएर मलाई मार्छ। अब मैले बिहे गरेर कति नै के नै गर्नु छ र? तिमीहरू खुसी भयो भने मेरो खुसी पनि त्यही हो। तिमीहरू नै मेरो भाइ छोरा हौ।
ओ my God, यो दुनियाँमा इमोसनललाई जित्ने अरू के चिज छ र?
अब तेरो पनि छिट्टै बिहे गर्नुपर्छ। कोही छ कि मैले नै खोजिदिनु पर्ने?
पहिला हजुरले गर्नुहोस् अनि म गर्छु, होइन भने म पनि विवाह नगरी बस्छु।
सिमरन, के शक्तिले भनेको ठिक हो त?
दादा, हजुरलाई कसरी थाहा हुन्छ मैले भन्नुभन्दा पहिले?
लवकुशलाई मात्रै होइन, हामीलाई पनि थाहा भइसक्यो।
अब विवाहमा सबै आफ्नो काममा बिजी थिए, तिमीहरू भने आफ्नै तालमा।
तिमीले के चाहन्छौ मलाई थाहा हुँदैन र? लाटा, कति शर्माइराखेको। जा, सिमरनलाई घरसम्म पुर्याइदे।
हुन्छ दाई, म पुर्याएर आउँछु। सिमरन उठ।
गोपाल, आज कोर्टमा फाइनल हेरिङ होइन?
हो दाई, केस हाम्रै हातमा छ, जित पक्का। ल दाई, अहिले म गएँ है।
लवकुश, आज मेरो टेन्डर भर्ने लास्ट दिन हो, मलाई ढिला भयो, म जान्छु। ल
ल ल जाऊ, मेहनत र लगनसँग काम गर्नु। तिमीहरूको काममा कुनै कमजोरी नदेखियोस्, यो ख्याल गर ल।
ल हुन्छ, हस्।
आज त यति छिटो उठेको?
हजुर दाजु, आज हस्पिटलमा एउटा क्रिटिकल केस आएको रहेछ, त्यसैले। ल गएँ है त दाई।
भगवानले सब ठिक गर्नुहुन्छ। ल ल जाऊ।